आमा हेर्नुहोस् दर्शकवृन्द, यो संयमित भएर आन्दोलन गरिरहनुपर्छ भनेर मानव अधिकारले भन्ने बित्तिकै मानव अधिकारको कुरो नसुनिकन जनताहरूले चाहिँ ढुङ्गा प्रहार गरेको देखिन्छ। हेर्नुहोस्, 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 मानव अधिकारवादीहरू अघिसम्म थिए, मानव अधिकारवादीहरू पनि भागेको अवस्था हो, यो डराएको अवस्था हो। हेर्नुहोस् मानव अधिकारवादीहरू, पत्रकार, नेपाल पत्रकार महासङ्घ चितवन। हेर्नुहोस् सुनसान छ, तर यहाँ फेरि हेर्नुहोस् बम बारुद वर्षा जस्तै भएको अवस्था हो। हेर्नुहोस् यो धुल्लामै भएको अवस्था हो यो। हेर्नुहोस् यहाँ घाइते भएको अवस्था छ, यो घाइते भएको अवस्था छ। ए हावा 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 दिउँ, हावा दिउँ, हावा खान दिउँ, हावा खान दिउँ, हावा खान दिउँ। ल हावा हावा खुल्ला गरौँ, हावा खुल्ला गरौँ।
गराउन चाहन्छौँ र यो।
घाइते भएर गएको अवस्था हो यो। प्रहरीले चाहिँ क्यामेरा फालिदिउँ भन्ने खालको अवस्था पनि आइसक्यो पत्रकारहरूलाई। तुरुन्त अस्पताल लान खोजिरहेको छ अस्पताल। हेर्नुहोस्, अघिसम्म शान्त संयमित भएको जुलुस अहिले एकदम विक्षिप्त भएर यताबाट अश्रु ग्यास प्रहार, उताबाट ढुङ्गा मुढाको प्रहार भइरहेको अवस्था हो यो। दुःखदायी कुरा हो यो। हेर्नुहोस् रोडभरि ढुङ्गा मुढाहरू,
होइन, त्यो चाहिँ सही हो है। होइन, अब एउटा प्रेस काउन्सिल गरेर
रोडभरि ढुङ्गा
रवि रिहा भयो मात्रै भनिदिने हो भने जनता धेरै जान्छ।
मुढा प्रहार।
प्रेस काउन्सिल त गर्नु सक्नु पऱ्यो नि यार। अथवा त्यसलाई यसो भनिदियो, ल रवि चाहिँ रिहा भइसक्यो, तपाईँहरूको सुरक्षाको लागि राखिएछ भनी पठाइन्छ भनेपछि त जनता धेरै हिँड्छ नि यार। प्रेस काउन्सिल गर्न सक्नु पऱ्यो नि त यार सरकारले। के भएको छ, कसो भएको छ, केही निर्णय दिने होइन। अनि त्यहाँबाट जनता।